यो भिडियो चाहिँ विशेष गरी सासु आमाहरूको लागि है। सासु बुहारीको भिडियो बनाएर राख्दाखेरि धेरै दिदीबहिनीको गुनासो चाहिँ कस्तो आयो कमेन्ट इनबक्समा भनेपछि, मैले सासूलाई माया गर्दा गर्दा पनि सासूले चाहिँ कहिले मेरो मर्ग बुझेन, मलाई माया गरेन, उसकै छोरीलाई मात्रै माया गर्छ, छोरीलाई कुरा हाल्छ, मलाई चाहिँ नराम्रो बनाउँछ। त्यस्तो सासूलाई जति माया गरे पनि माया गर्यो नै भन्दैन दिदी, के गर्ने त, कति माया गर्नु, अर्काको आमा त अर्काकै हुँदो रहेछ भनेर कतिजनाले कमेन्ट गर्नुहुन्छ, कतिजनाले गुनासो गर्नुहुन्छ। सुन्नुहोस् है सासु आमाहरू, म पनि कसैको छोरी हो, म पनि कसैको बुहारी हो, म पनि पछि सासु नै हुने हो के। सासु आमाहरूको लागि दर्शन सर्वप्रथम जताबाट पनि बुढी आमाहरूले हेर्दै हुनुहुन्छ भने सबैजना आमालाई मेरो तर्फबाट नमस्ते दर्शन हैन। मेरो एउटा हात चाहिँ जिठो छ के, खाना खाँदा भिडियो बनाएको। के भन्न चाहन्छु भने सासूले पनि बुहारीलाई छोरीको रूपमा माया नगरे पनि मेरो छोराको बुढी हो, जस्तो भए पनि मेरो छोराको खुसी लुकेको छ, जे भए पनि म यही बुहारीको हातकै तातो पानी खानुपर्छ, बुढेसकालसम्म यही सासु बुहारी नै मिलेर बस्नुपर्छ है भनेर सासुहरूले पनि आफ्नो बुहारीले माया गरिदिनुहोस् न। सासूको विगत नकोट्याउनु, छोराले ल्याइसकेपछि रूप नहेर्नु, धन सम्पत्ति नहेर्नुहोस्। अब सबैको छोरी माइत घरबाट नै सिकेर आउँछ भन्ने छैन, सबै छोरी सबै बुहारी पर्फेक्ट भएर आउँछ भन्ने छैन। के गर्ने त, छोरी मान्छेको कर्म हो, जे जस्तो भए पनि मेरो छोरासँग जुडाइदिएको रहेछ, लेखिदिएको रहेछ, मेरो भाग्यमा पनि यही बुहारी लेखेको रहेछ, के गर्नु भनेर सासूले पनि चित्त बुझाउनु पर्यो। नै त कुन चाहिँ सासू कुन चाहिँ आमालाई रहर हुँदैन होला, आफूले मन परेको बुहारी ल्याउँ होइन। हुन त मन परेको बुहारी ल्याएको सासू बुहारीहरू पनि देखेको छौँ हामीले होइन। त्यो मन परेको बुहारी ल्याएर त्यो बुहारीले मायै गर्छ सासूलाई भन्ने पनि छैन। एउटा हातले ताली बज्दैन, ताली बज्न पनि दुईटा हात चाहिन्छ। त्यही भएर आमा आमै हो, सासू सासुै हो भने जस्तै छोरी त छोरी नै हो नि त। त्यो छोरी पनि बिहे गरेर अर्काको घर जाने जात हो। ऊ छोरीलाई नै आफूले हेला गरे, अर्काको बुहारीले हेला गरे जस्तै मेरो छोरीलाई पनि उसको सासूले यस्तै हेला गर्यो भने मेरो छोरीको मन कति रुन्छ होला भनेर त्यो सासूले पनि बुझ्नु पर्यो। अनि कोही कोही बुहारीहरू पनि फेरि अलिक टिब्रेकै हुन्छ कि, फेरि सबै एकनास त कहाँ हुन्छ त सबैको मन सोचाइ भावना होइन। त्यो बुहारीले पनि सासूले ठुलो स्वरमा गाली गर्यो रे होइन, कहिले कहिले त एकैचोटि रिजाउन त गाह्रो हुन्छ नि त। एक त आफूले मन नपरेको बुहारी ल्याउँछ छोराले होइन, अब माया बस्यो, एक त ल्याएर पनि त्यो बुहारी पनि टेटे पल्क्याउने, अर्काकै आमा भनेर हेर्ने, सासू बुहारी डिस्कस गर्ने, एउटा कुरा भने पनि वास्तै नगर्ने होइन। अब बिहा गरेर आइसकेपछि पनि 7-8 बजेसम्म सुत्दिने, वास्तै गरेन भनेपछि त त्यसले पनि कहाँ सासूको माया पाउनु होइन। तर जे जस्तो भए पनि बुहारी बुहारीकै ठाउँमा बसेर सासूलाई माया गर्ने, सासूले दुई शब्द भन्यो अरे भन्दैमा त्यसको जवाब फर्काउनै पर्छ भन्ने छैन। सहँदा केही फरक पर्दैन, दुई तिनवटा शब्द, बुहारी त बुहारी हो नि त होइन। त्यही सासूले पाएर पो हामीले यस्तो राम्रो ह्यान्डसम बुढो पाएको छ, लाइफ पाएको छ, खुसी पाएको छ नि त होइन। अनि सासु आमाहरूले पनि छोरीलाई छोरीकै ठाउँमा माया गर्नुहोस्। बुहारीले कुनै कुरा जानेको छैन भने अब कुन चाहिँ बुहारी पर्यो, माइली कान्छी, आजभोलि धेरै छोरा त हुँदैन होइन, एउटा दुईवटा मात्रै हो, प्रायःको एउटै नै हुन्छ होइन। बुहारी हाम्रो घर संस्कारको यस्तो छ है रीतिरिवाज, आफन्त यो हो, योलाई यस्तो गर्नुपर्छ, उसलाई त्यस्तो गर्नुपर्छ है भनेर कुनै कुराले मायाले भन्यो भने सायद सिक्छ होला होइन। राम्रो मुखले भन्यो भने सबैले काम छिटछिटो गर्छ भन्ने छैन, सबै बुहारी संस्कारी नै हुन्छ भन्ने छैन, सबैको बुहारी आइस्यो खाइस्यो भन्ने हुन्छ भन्ने छैन होइन। जे भए पनि मेरो छोराले ल्याइसकेको बुढेसकालको मेरो सहारा, मलाई बिरामी हुँदा सुख दुःखमा साथ दिने भनेको यही बुहारी हो, मैले माया गर्नुपर्छ। मेरो छोरी भने पनि बुहारी भने नि यही हो, मेरो घरको लक्ष्मी हो भनेर सासूहरूले पनि पहिलाको कुराहरू सबै बिर्सेर माया गर्नुहोस् के, माया पाउँछ। यस्तो माया गर्दा गर्दा पनि बुहारी टिप्रिन्छ, सासू टिप्रिन्छ भने त्यसपछिको अप्सन त छँदैछ। तर कुनै पनि घर समाजलाई बनाउनलाई, आफ्नो घरलाई स्वर्ग बनाउनलाई धेरै कुराहरूसँग चाहिँ आफूले सङ्घर्ष गर्नुपर्छ। कुनै कुराहरू थाहा पाएर पनि थाहा पाएको छैन जस्तो गर्नुपर्छ, देखेर नि देखेको छैन जस्तो नि गर्नुपर्छ होइन। आफूले घरमा सिस्नु र भात खाए पनि माइतमा आमालाई, आमा आज त मैले मासु र भात खाएको हो नि भनेर सुनाउनु पर्छ, किनकि आफूले रोजेर आएको पोइ हो नि त। अब हामी यो त जन्म घरको जस्तो त घुर्की देखाउनु पाएन नि त अर्काको आमासँग त, कर्मको घर हो होइन। अब हामी यही घरमा अस्ताउने हो होइन, यही बुढो, यही आमा, यही सासूहरूसँग खुसी हुने हो भनेर बुहारीले नि सोच्नु पर्यो। मैले यो सासूलाई खुसी पारेर राख्यो, सासूलाई माया गर्यो भने मेरो माइतको आमालाई पनि मेरो बुहारी होइन भाउजूले नि माया गर्नुहुन्छ भनेर सोच्नु पर्यो। अनि सासूले पनि सबै बुहारीहरूलाई माया गर्नुहोस् ल, बुहारीको अगाडि कुरा नकाट्नुहोस्, कुरा काटे पनि गल्ती भए पनि बुहारी यस्तो होइन नि त्यस्तो होइन भन्नुहोस्। आफूले माया दियो भने आफूले पनि माया पाउँछ। अनि तपाईँलाई बिरामी हुँदा छोरीले जति माया गरे पनि कि त छोरीकै घर गएर बस्नु पर्यो होइन, कि त छोरी पहिल्यै नगइकन माइतमै बस्नु पर्यो आमाको केयर गर्नलाई। किनभने छोरीले जति माया गरे पनि जति जे गरे पनि अर्काको घर जाने जात हो, आफ्नै सासू ससुरा केयर गर्नुपर्छ, गर्ने त त्यही बुहारीले हो नि त। त्यही भएर त्यो बुहारीलाई आफूले पनि माया गर्ने, ए जस्तो नराम्री बुहारी भए पनि मान्छेको अगाडि मेरो लागि त मेरो बुहारी त अप्सरै हो, कति राम्रो संस्कार छ, नराम्रै संस्कार भए पनि है मेरो बुहारी त कति ज्ञानी छ नि, कति संस्कारी छ भनी आफ्नो बुहारीले उचाल्ने होइन। राम्रो गर्यो भने त त्यो बुहारीको नि मन हो पग्लिन्छ, माया त गरिहाल्छ नि। अनि तपाईँ बिरामी हुँदा त्यो बुहारीले खुसीले आमा यो खानुहोस् भनेर केयर गरिहाल्छ नि। सासूले पनि माया चाहिँ गर्नुपर्छ कि अर्काको छोरी हो, मैले मन नपरेको बुहारी हो भनेर हेला चाहिँ गर्नु हुँदैन ल। सासू बुहारी भनेको नङ र मासु जस्तै हुनुपर्छ क्या है। नङ काटेर मासु छोयो भने आइया भन्ने, अनि मासु काटेर नङ काट्यो भने आइया भन्यो भने त्यो घर यति राम्रो हुन्छ कि यति स्वर्ग हुन्छ कि त्यही माथि छोरा त झन् खुसी, आमा र आफ्नो बुढी मिलेपछि कसको छोरा खुसी हुँदैन, कसको घर स्वर्ग हुँदैन। त्यही भएर सासूलाई पनि बुहारीलाई माया गर्नु, बुहारीले पनि अब मेरो यही हो कर्मको घर नै, यहीँ म खुसी हुनुपर्छ भनेर खुसी हुनुहोस्, घर त्यत्तिकै स्वर्ग हुन्छ। सासूले नि माया पायो, बुहारीले नि माया पायो। यति कुरा सुनेर मिलिदिनुहोस् न हो, के छ र, एक दिन मरेरै जाने हो।